समस्याको कारण के हो त्यतातिर जानु भएन। केवल कार निर्माणको क्रममा चाहिँ बन्ने प्रक्रियामा तपाईहरुलाई के चाहियो, के पुगेन, हामी सहयोग गर्न तयार छौँ भन्ने हिसाबले नेपाल सरकारको प्रतिनिधि नभएर एउटा दलालको प्रतिनिधिको रूपमा प्रस्तुत हुनुभयो। त्यो नै एकदम लज्जास्पद कुरा थियो।
राज्य स्वयं नै दलाल बनेर आज एउटा चन्द्र ढकालको पछि लागेर राज्यका सबै निकायहरू तपाईँ लागेर, त्यसै गरी राज्यका चौथो अङ्ग बनाउँदा केही दलाल मिडियाहरू पनि लागेर आज त्यो मुकुमलुङलाई पाथीभरा नामाकरण गरियो।
मुकुमलुङ क्षेत्रबाट केबल कार निर्माण गर्ने जुन प्रोजेक्ट छ, परियोजना छ, त्यो राज्यले सार्वजनिक रूपले चाहिँ के भनेदेखि त्यहाँको जनतासँग माफी माग्दै त्यसलाई त्यो प्रोजेक्टलाई खारेज गर्नुपर्छ भन्ने हो।
अर्थात् साँचो अर्थको नेपाल सरकारको प्रतिनिधि चाहिँ वार्तामा हामीसँग आउनु पर्यो, एउटा माफिया दलालको एजेन्टहरू चाहिँ आउनु भएन। हामीसँग वार्ता बस्ने हो भने यही कुरा गरिसकेपछि वार्ता टुङ्गिएको छ। यति भन्दै बिदा हुन्छ। धन्यवाद।
21 र 22 गते 18 घण्टासम्म लामो संवाद गरेका थियौँ। सरकारको पक्षबाट सहसचिव प्रेम भट्टराईज्यूको संयोजकत्वमा उहाँहरू 4 सदस्यीय वार्ता टोली हुनुहुन्थ्यो र 21 र 22 गतेको हाम्रो 6वटा बुँदामा सहमति भएको थियो।
नालायक राज्य सत्तालाई भन्नै पर्ने हुन्छ हामीले कि यत्रो जनतालाई गोली ठोकिसक्दाखेरि पनि जनताहरू सयौँको सङ्ख्यामा घाइते भएका छन्।
सरकारले गोलीसम्म चलाएको छ र त्यो गोली चलाएको चाहिँ हाम्रो घाइतेहरू चाहिँ टिचिङ हस्पिटलमा उपचार भइरहेको अवस्था थियो र ती सबै कुराहरूलाई हामीले 2 दिन 21 र 22 गते लामो छलफल गरेर 18 घन्टा लामो छलफल गरेर चाहिँ हामी 6वटा बुँदामा सहमति गऱ्यौँ। यो राज्य चाहिँ एउटा व्यापारीको पछि लागेर जनतालाई चाहिँ गोली हानेर जनतालाई चाहिँ मारपिट गरेर र जनताको आवाजलाई नसुनेर चाहिँ एउटा व्यापारीलाई पोसाउने काम गर्दो रहेछ।
हामीले लेखेर हस्ताक्षर गरेर आएको कुरा हामीले पूर्ण रूपमा पालन गर्यौँ। तत्कालै हामीले बन्द फिर्ता लियौँ। तर उहाँहरूले गर्नुपर्ने चारवटा बुँदामध्ये एउटा पनि उहाँ राज्य पक्षबाट त्यो पुरा भएन। वन जङ्गल भिर पाखा ओडार गुफा खोला नाला हाम्रो लागि खुल्लै छ। हामी त्यहीँबाट पनि आन्दोलन गर्न राजी छौँ, किनभने हामी आफ्नो आस्थाको लागि लडिरहेका छौँ, हामी हाम्रो अस्तित्वको लागि लडिरहेका छौँ।
र त्यसले गर्दाखेरि आज हाम्रो जति जे उपेक्षा हामीले गरेका थियौँ आन्दोलनकारीहरूले, त्यो आन्दोलनमा जे अपेक्षा हामीले आन्दोलनकारीहरू जसले मुकुमलुङप्रति जुन आस्था राखेर यो आन्दोलनलाई समर्थन गरेका नेपालकै तमाम न्यायप्रेमी जनताहरूले आज 27 गतेको वार्तालाई आफ्नै ढङ्गबाट हेरिरहेका थियो र हामीले यो 27 गतेको वार्ताबाट एउटा केही टुङ्गो लाग्छ होला भन्ने अपेक्षा गरेका थियौँ। तर अब यो नालायक राज्य सत्तालाई भन्नै पर्ने हुन्छ हामीले कि यत्रो जनतालाई गोली ठोकिसक्दाखेरि पनि जनताहरू सयौँको सङ्ख्यामा घाइते भएका छन्। सबै हस्पिटलमै पुग्नेहरू मात्रै घाइते भएका छन् भन्ने कुरो होइन, कति साथीहरूको गाउँघरमै उपचार भइरहेछन्, त्यो कन्डिसनमा छन्। र यो आन्दोलनको क्रमले गर्दाखेरि एउटा सिङ्गो देश, विशेष गरेर पूर्व लिम्बुवान क्षेत्र चाहिँ अस्तव्यस्त भएको अवस्था हामी सबैलाई थाहा छ। र यस्तो बेलामा पनि यो वार्ताप्रति उहाँहरूको एउटा चाहिँ के भनेदेखि अत्यन्तै लापरवाही भएको देखियो। सामान्य उपसचिव लेभलका कर्मचारीहरूलाई अगाडि सारेर है एउटा आम जनताको एउटा प्रतिनिधित्व भएको, प्रतिनिधित्वको एउटा दाबी गर्ने, लोकतन्त्र र गणतन्त्रको दाबी गर्ने दलका नेता नेतृत्वहरू, ती दलहरूले वास्तवमा आफ्नो असक्षमता त्यहाँ पुष्टि गरेका छन्। आज देश नै कसले पो चलाइरहेछ भन्ने यहाँ प्रश्न नै खडा हुने अवस्था देख्यौँ हामीले यो वार्तामा सहभागी हुँदै गर्दाखेरि। हामी सबैको यही हो भनाइ कि हाम्रो एक सूत्रीय माग भनेको पहिलो माग नै मुकुमलुङ क्षेत्रबाट केबल कार निर्माण गर्ने जुन प्रोजेक्ट छ, परियोजना छ, त्यो राज्यले सार्वजनिक रूपले चाहिँ के भनेदेखि त्यहाँको जनतासँग माफी माग्दै त्यसलाई त्यो प्रोजेक्टलाई खारेज गर्नुपर्छ भन्ने हो। यदि त्यसो हुँदैन भनेदेखि यो अहिले भएको वार्ताबाट जे उपलब्धि भएको छ त्यसको पनि कुनै अर्थ छैन र आगामी वार्ता बस्दाखेरि पनि त्यो मानसिकबाट तयार भएर यदि राज्य अगाडि आउँदैन भने त्यस्तो वार्ताहरूको पनि कुनै उपलब्धि, ठोस उपलब्धि केही पनि हुनेवाला छैन। र हामी निरन्तर जबसम्म यो केबल कार खारेजीको माग पुरो हुँदैन हैन, जति ठुलो छ के भनेदेखि जति ढिलो गर्छन् उति धेरै क्षति हुनेछन् र हामीले आन्दोलनको तयारी गर्नुको विकल्प छैन।
21 र 22 गते 18 घन्टासम्म लामो संवाद गरेका थियौँ। सरकारको पक्षबाट सहसचिव प्रेम भट्टराईज्यूको संयोजकत्वमा उहाँहरू 4 सदस्यीय वार्ता टोली हुनुहुन्थ्यो र 21 र 22 गतेको हाम्रो 6वटा बुँदामा सहमति भएको थियो र त्यो 6वटा लिखित बुँदा थियो भने मौखिक भद्र सहमति पनि उहाँहरूसँग भएको थियो। त्यो मौखिक भद्र सहमति चाहिँ के थियो भने जुन मुकुमलुङमा चाहिँ केबल कार परियोजनाको चाहिँ काम चाहिँ हाम्रो कार्तिक 23 गतेदेखि शिलान्यास गरेर थाल्ने काम भयो र त्यो काम चाहिँ थाल्ने काम भएदेखि चाहिँ त्यहाँनिर चाहिँ अब निहत्था जनतामाथि सरकारले गोलीसम्म चलाएको छ र त्यो गोली चलाएको चाहिँ हाम्रो घाइतेहरू चाहिँ टिचिङ हस्पिटलमा उपचार भइरहेको अवस्था थियो र ती सबै कुराहरूलाई हामीले 2 दिन 21 र 22 गते लामो छलफल गरेर 18 घन्टा लामो छलफल गरेर चाहिँ हामी 6वटा बुँदामा सहमति गऱ्यौँ र एक नम्बरमा उहाँहरूले त्यो काम हुँदै गरेको ठाउँलाई चाहिँ स्थगन गर्ने भन्ने चाहिँ जुन हाम्रो भद्र सहमति थियो त्यो काम स्थगन भएन र त्यो काम स्थगन नगर्नु भनेको राज्यले चाहिँ अझै धेरै द्वन्द्व चाहेको रहेछ भन्ने कुरा प्रष्ट हुन आउँछ। जुन कार्यले गर्दाखेरि त्यहाँको निहत्था जनतामाथि चाहिँ माथि राज्यले गोली चलाएको छ र त्यो काम नरोक्नु भनेको र राज्य जिम्मेवार नहुनु भनेको चाहिँ यो राज्य चाहिँ एउटा व्यापारीको पछि लागेर जनतालाई चाहिँ गोली हानेर जनतालाई चाहिँ मारपिट गरेर र जनताको आवाजलाई नसुनेर चाहिँ एउटा व्यापारीलाई पोसाउने काम गर्दो रहेछ र यो एउटा राज्य चाहिँ एउटा जनताको चाहिँ एउटा प्रलोभनमा परेर राज्य चाहिँ यो देशको चाहिँ एउटा जिम्मेवार राज्य चाहिँ बिग्दो रहेछ भन्ने कुरा प्रष्ट भएको छ। र अरू बुँदाहरूमा पनि हाम्रो बन्दीहरू हुनुहुन्थ्यो 3जना ताप्लेजुङबाट र झापा मोरङ सुनसरीबाट गरेर जम्मा 17जना बन्दीहरू हुनुहुन्थ्यो। त्यो 17जना बन्दीमध्ये हाम्रो 3जना चाहिँ ताप्लेजुङबाट चन्द्र मादेन, लक्ष्मण लिम्बू र चन्द्रसागर लिम्बूलाई चाहिँ बिना शर्त रिहाई गर्ने भन्ने कुरा त्यो 6वटा बुँदामा प्रष्ट चाहिँ हामीले चाहिँ लिखित सम्झौता गरेको थियौँ र त्यो चाहिँ 3जनालाई बिना शर्त रिहाई गर्नु भएन। यो राज्य चाहिँ वास्तवमा हामीलाई वार्ता र संवादबाट यो चाहिँ हाम्रो सबै कुरा चाहिँ सुल्झाउने भन्ने र उहाँहरूले जिम्मेवार लिएर आउनुभएको थियो र त्यो 3जनालाई चाहिँ बिना शर्त रिहाई काम पनि गर्ने काम पनि भएन र चन्द्र महादेनलाई 10,000 धरौटी राखेर चाहिँ उहाँहरूलाई छोड्ने काम भयो र प्रदीप महादेनलाई 10,000 धरौटी लिएर छोड्ने काम भयो र चन्द्रसागर लिम्बूलाई र लक्ष्मण लिम्बूलाई 5-5 हजार धरौटीमा तारिकमा छोड्ने काम भयो। त्यस कारणले गर्दाखेरि यो राज्य सत्तासँग चाहिँ वास्तवमा हामी चाहिँ कुनै वार्ता र संवादद्वारा यो हाम्रो कुरा चाहिँ सुनाइ हुन्छ भन्ने विश्वास हामीबाट हटेर गयो। त्यो कारणले गर्दाखेरि हामीले हिजो हाम्रो जुन चाहिँ अन्तर्दलीय समिति छौँ, यहाँ विभिन्न सङ्घ संस्थाहरू छौँ, हामी चाहिँ अब मुकुमलुङ संरक्षणकारीहरू छौँ, हामीले बेलुका चाहिँ लामोसम्म मिटिङ बसेर हामीले चाहिँ आजको 27 गतेको जुन हामीले वार्ता बस्ने सहजीकरणको टिमसँग हाम्रो जुन सम्झौता थियो, आज बिहान हामी 11 बजीदेखि उहाँहरूसँग हामी छलफलमा बस्यौँ। उहाँहरूको सहजीकरणको टिम नै दोहोरिएर आउनुभयो। तर आजको 27 गतेको वार्तामा चाहिँ हाम्रो के मौखिक सहमति भएको थियो भने 27 गते चाहिँ हामी उच्च स्तरीय समितिसँग हामी वार्ता बस्छौँ। यो चाहिँ एउटा कर्मचारी लेभलको तहसँग बसेको वार्ताले चाहिँ हाम्रो मुकुमलुङमा जुन एउटा चाहिँ निहत्था जनतामाथि गोली हानेको केस र त्यो केबल कार खारेजीको केस चाहिँ तपाईँहरूको तहबाट चाहिँ यो हाम्रो चाहिँ सुनवाई हुँदैन, सम्बोधन पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले सरकारको तह उच्च स्तरीय तहसम्म नै वार्ता बसेर त्यहाँनिर वार्ता बस्नुपर्छ र त्यो वार्ता र संवादद्वारा चाहिँ हाम्रो चाहिँ यो कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। यो चाहिँ स्थानीय जनताको माग हो, त्यहाँको आम जनसमुदायको माग हो, आम अधिकारवाला सरकारवालाको माग हो भनेर हामीले प्रष्ट उहाँहरूसित हाम्रो मौखिक सहमति भएको थियो। तर आज बिहान उहाँहरू त्यसरी आउनु भएन। फेरि पनि त्यही कर्मचारीकै लेभलबाट चाहिँ हाम्रो कुरालाई चाहिँ उहाँहरूले चाहिँ सुनवाई गर्नेतिर लाग्नुभयो। हामीले जब त्यो केबल कारको विषयमा उहाँले व्याख्या गर्नु खोज्नुभयो, हामीले सिधै उहाँहरूलाई चाहिँ त्यो कुरालाई स्टप, तपाईँ यो कुरा रोक्नुहोस्, किनभने हामी केबल कारको विषयमा कुनै व्याख्या विश्लेषण सुन्न चाहँदैनौँ। हाम्रो त्यो मुकुमलुङ स्थित त्यहाँनिर बन्ने केबल कार 1 खारेजी हुनुपर्छ, 2 खारेजी हुनुपर्छ, 3 खारेजी हुनुपर्छ। हामी यो केबल कार चाहिँ खारेज नभएसम्म हामी हाम्रो कुनै पनि आन्दोलनको कुराहरू रोकिने पनि छैनौँ र यो सरकारसँग अब चाहिँ हामी वार्ता र संवाद मार्फत चाहिँ हाम्रो कुरा सुनवाई हुन्छ भन्ने पनि हामीलाई लागेको छैन। त्यस कारणले गर्दाखेरि यो आम मिडिया मार्फत चाहिँ हामी के अवगत गराउन चाहन्छौँ भने राज्य पक्ष हाम्रो कुरा सुन्न चाहनुहुन्न र यो विषयमा राज्य चाहिँ अनुदार देखियो र राज्य गैर जिम्मेवार देखियो। त्यस कारणले गर्दाखेरि आजकै मितिदेखि अहिले भर्खरैदेखि अब हामी सडकमा जान्छौँ। हिजो पनि सडकमै थियौँ र हाम्रो आन्दोलनको चाहिँ हामी चाहिँ व्यापक कार्यक्रम चाहिँ भोलि रिपोर्टर्स क्लबमा चाहिँ हामी के के आन्दोलन गर्छौँ, अब हामी कसरी जान्छौँ भन्ने कुराहरू घोषणा गर्न चाहन्छौँ र त्यो आन्दोलनको घोषणा गरेर अब हामी फेरि सडकमै जान्छौँ।
जति पनि 21 र 22 मा भएको 6वटा बुँदाहरूमध्ये 4वटा बुँदा उसले पुरा गर्नु पर्थ्यो र पाँचौँ बुँदा हामीले त्यहाँ के लेखिएको छ भने आन्दोलनकारीहरूको तर्फबाट भएका आम हडताल तत्काल फिर्ता गर्ने भनेर लेखिएको छ। हामी आन्दोलनकारी होइनौँ, हामी केवल हाम्रो अस्तित्वको लागि, हाम्रो पहिचानको लागि, हाम्रो आस्थाको केन्द्रलाई बचाउने तर्फका, बचाउन चाहने मान्छेहरू हौँ। तर त्यहाँ आन्दोलनकारी भनेर लेखिएको रहेछ। जे होस्, शब्दमा जस्तो सुकै लेखे पनि हामीले लेखेर हस्ताक्षर गरेर आएको कुरा हामीले पूर्ण रूपमा पालन गऱ्यौँ। तत्कालै हामीले बन्द फिर्ता लियौँ। तर उहाँहरूले गर्नुपर्ने 4वटा बुँदामध्ये एउटा पनि उहाँ राज्य पक्षबाट त्यो पुरा भएन। आज बिहान आउने वार्ता कमिटीका संयोजकजीलाई प्रत्येक बुँदाको हिसाबले सोद्धाखेरि यो मभन्दा माथिल्लो कुरा हो, यो कानुनले दिँदैन, यो यसरी म गर्न सक्दिनँ भन्ने जवाफ मात्रै आयो। तसर्थ तपाईँसँग हामीले वार्ता गरिरहनु उचित ठानेनौँ। तसर्थ उच्च स्तरीय वार्ता समिति गठन गर्नुहोस्, त्यसपछि हामी फेरि हाम्रो पनि एउटा वार्ता कमिटी तपाईँलाई दिनेछौँ। हाम्रो तर्फबाट पुरा भइसकेको छ र हाम्रो संयोजक फलाना हो भनेर नाम पनि दियौँ। केही घन्टाभित्र उच्च स्तरीय वार्ता टोली गठन गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ भनेर हामी त्यहाँबाट हामीले त्यति भनेर निस्क्यौँ। उहाँहरूले गराउँछौँ भन्नुभएको छ। अहिले सम्भवतः हाम्रो वार्ताबाट निस्किएको 2 घन्टा भयो, उहाँहरूले भन्नुभएको छैन, हामीलाई जानकारी दिनुभएको छैन। हाम्रो लागि त ठिकै छ, हिजो सडक थियो, आम मान्छेहरूको मन थियो, आम मान्छेहरूको घरहरू थियो, हाम्रो सेल्टरहरू, र राज्यले साह्रै बलमेच्याइ गर्यो भने सडकहरू खुल्लै छ अझै हाम्रो लागि, प्रत्येक हाम्रो शुभचिन्तकहरूको घरहरू खुल्लै छ। त्यति मात्रै होइन, वन जङ्गल भिर पाखा ओडार गुफा खोला नाला हाम्रो लागि खुल्लै छ। हामी त्यहीँबाट पनि आन्दोलन गर्न राजी छौँ, किनभने हामी आफ्नो आस्थाको लागि लडिरहेका छौँ, हामी हाम्रो अस्तित्वको लागि लडिरहेका छौँ। तसर्थ हामी यो आन्दोलनका सिपाही मात्रै होइनौँ, जर्नेल पनि हामी आफै हौँ। तसर्थ हाम्रो लागि सबै ठाउँ खुल्ला छ।
त्योभन्दा अगाडि नै दुईवटा केबल कार प्रणालीहरू चाहिँ त्यहाँनिर दर्ता भएको देखिन्छ। ती प्रणालीहरूलाई राज्यले चाहिँ त्यसका त्यो लाइसेन्सहरू खारेज गरेर पुनः चन्द्र ढकाल जस्तो एउटा माफियालाई चाहिँ त्यो केबल कार बनाउने जुन एउटा राज्यले एउटा अनुमति दिएको छ, सङ्घीय सरकारले त्यो अनुमति दिएको छ, त्यसको विरुद्धमा आज हामी सम्पूर्ण त्यहाँका पहिचानवादी शक्तिहरू, त्यहाँका विभिन्न धार्मिक संस्थाहरू, त्यहाँका विभिन्न जातीय सङ्घ संस्थाहरू, नेपाल आदिवासी जनजाति महासङ्घ, तपाईँको किराँत याक्थुम चुम्लुङ, त्यसै गरी राई आयोखा लगायतका जातीय संस्थाहरू आज एकजुट भएर त्यो पाथीभरालाई मुकुमलुङ पहिलो नम्बरमा तिमीहरूले नामाकरण गर र त्यो मुकुमलुङमा जति पनि अहिले बन्न लागेका भौतिक संरचनाहरू चाहिँ तुरन्त रोकेर त्यसको जुन प्राकृतिक स्वरूप थियो, जो एउटा मुन्धुमको एउटा चाहिँ तपाईँको शीर्ष त्यो माङ्गेना स्थल थियो, त्यसलाई यथावत राखिनुपर्छ भनेर आज जोरदारका साथ चाहिँ हामी लागेका छौँ र सिङ्गो सङ्गठनहरू, विभिन्न राजनीतिक दलहरू लगायतका सङ्घ संस्थाहरू आज लागेका छन्। र यहाँहरूलाई फेरि यहाँहरूको मिडिया मार्फत हामी के निवेदन गर्न चाहन्छौँ भने यो मुकुमलुङ भनेको एउटा ऐतिहासिक स्थल हो र यो ऐतिहासिक स्थललाई ऐतिहासिक रूपमा राख्नको लागि चाहिँ राज्यले पहल कदमी थाल्नुपर्नेमा राज्य स्वयं नै दलाल बनेर आज एउटा चन्द्र ढकालको पछि लागेर राज्यका सबै निकायहरू तपाईँ लागेर, त्यसै गरी राज्यका चौथो अङ्ग बनाउँदा केही दलाल मिडियाहरू पनि लागेर आज त्यो मुकुमलुङलाई पाथीभरा नामाकरण गरियो। तपाईँको गुगलदेखि विकिपिडियाहरूमा पनि त्यहाँ पाथीभरा मात्र लेखिएको छ, तर त्यो नाम चाहिँ आज मुकुमलुङ हुनुपर्छ भनेर पहिलो चरणको हाम्रो आन्दोलन र हुँदाहुँदै फेरि अर्को चरणमा त्यसको अतिक्रमण गरेर जो अहिले केबल कार निर्माण गरेर त्यसको भौतिक संरचना नै ध्वस्त बनाउने, त्यसको मुन्दुम स्थललाई नै ध्वस्त बनाउने जुन षड्यन्त्र भइरहेको छ त्यसको विरुद्धमा हामी आज उभिएका छौँ। र राज्यसँग भर्खरै जो माघ 12 गते त्यहाँनिर चाहिँ सशस्त्र प्रहरीको त्यहाँनिर गोली चल्यो, गोली चलेपछि दुईजना योद्धाहरू घाइते भए। त्यो दुईजना योद्धाहरू घाइते भइसके पश्चातको यो चरणको आन्दोलनमा विभिन्न छलफल वार्ताहरू हुने क्रममा हामी आज तेस्रो चरणको वार्तामा सहभागी भएका थियौँ। तर त्यो तेस्रो चरणको वार्ता कुनै चाहिँ छलफल बहस नभइकन त्यो टुङ्गिएको छ र सरकारलाई हामीले अल्टिमेटम पनि दिएका छौँ। तपाईँले आजको यो 3 बजेसम्ममा तपाईँले मन्त्री स्तरको वार्ता समिति बनाएर चाहिँ तपाईँले हामीलाई सम्प्रेषण गर्नु भएन भने अथवा मिडियामा यो कुरा तपाईँले सूचना गर्नु भएन भने हामी भोलिबाट अर्को नयाँ चरणको चाहिँ आन्दोलन चाहिँ सुरु गर्ने भनेर चाहिँ हामीले आज यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र भोलि हामी रिपोर्टर्स क्लबबाट हामी हाम्रो अर्को चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने पनि यहाँलाई जानकारी गराउँदै बिदा हुन चाहन्छु। जय पहिचान।
समस्याको कारण के हो त्यतातिर जानु भएन। केबल कार निर्माणको क्रममा चाहिँ बन्ने प्रक्रियामा तपाईहरुलाई के चाहियो, के पुगेन, हामी सहयोग गर्न तयार छौँ भन्ने हिसाबले नेपाल सरकारको प्रतिनिधि नभएर एउटा दलालको प्रतिनिधिको रूपमा प्रस्तुत हुनुभयो, त्यो नै एकदम लज्जास्पद कुरा थियो। त्यसो भएको हुनाले बनाउने प्रक्रियामा के हो होइन, मुकुमलुङमा केबल कार बन्नै हुँदैन त्यो मूल कुरा भनिसकेपछि कुरा अड्कियो। खास कुरा यही हो। अर्को कुरा चाहिँ 6 बुँदे सहमति उहाँहरूसँग भयो त कार्यान्वयन भएन। त्यसपछि वार्ता टोलीको प्रमुखले के भन्नुभयो भने मैले त भनेकै हो तर कार्यान्वयन भएन भनेर जवाब दिनुभयो। जब उहाँसँग भएको सहमति कार्यान्वयन गर्न उहाँले नै सक्नुहुन्न, नेपाल सरकारले नै सक्दैन भनेपछि उहाँसँग वार्ता गर्नुको के औचित्य भयो? वार्ता त डेडलक भयो। त्यसो भएपछि उहाँभन्दा माथिल्लो निकायको उच्च स्तरीय वार्ता टोली गठन गर्ने कुरा सहित त्यो मागसहित हामीले राख्यौँ र केही घन्टामा जवाब दिने भन्दै वार्ता चाहिँ टुङ्गिएको अवस्था हो। हाम्रो तर्फबाट वार्तै भङ्ग त भन्या छैनौँ, त वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। एउटा उच्च स्तरीय सहमति भएको कुरालाई चाहिँ ग्यारेन्टीका साथ जिम्मा लिन सक्ने त्यो क्षमताको अर्थात् साँचो अर्थको नेपाल सरकारको प्रतिनिधि चाहिँ वार्तामा हामीसँग आउनु पर्यो। एउटा माफिया दलालको एजेन्टहरू चाहिँ आउनु भएन। हामीसँग वार्ता बस्ने हो भने यही कुरा गरिसकेपछि वार्ता टुङ्गिएको छ। यति भन्दै बिदा हुन्छ। धन्यवाद।